सर्वप्रथम सम्पूर्णमा नमस्कार। म नीरू बिन्दु, साहित्य परिक्रमा जलढका चलाउँदै आइरहेको नीरू बिन्दु, कविहरूलाई स्थान दिने कोसिस गरिरहेको छु मैले पनि। यसर्थ सर्वप्रथम म यस मञ्चबाट जे टीभी जलढकालाई धन्यवाद दिन चाहन्छु, जसले हामी जस्ता कैयौँ कविहरूलाई एउटा प्रोत्साहन स्वरूप स्थान दिनुहुँदैछ। तत्पश्चात हाम्रा अति नै प्रिय कवि हाम्रा मनोज बोगटी सरलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले हामीलाई यस मञ्चसम्म उभ्याउने कोसिस गर्नुहुँदैछ। र विशेष कविता भन्नुपर्दाखेरि एउटा कविता छ, बिसन्चो जलढका। जलढका बिसन्चो भएको छ। अब के कारणले बिसन्चो भयो सुन्नु होला। बिसन्चो जलढका, समसोचको खेती गर्न नसकेर उन्नतिका फसल फस्टाउन सकिरहेको छैन। समसोचको खेती गर्न नसकेर उन्नतिको फसल फस्टाउन सकिरहेको छैन, त्यसैले उदास छ जलढका। हो, उदास छ जलढका। अलिकति खुन गरम छ, त्यसैले गर्दाखेरि सबैले सुनिदिनु होला, नतर्सिदिनु होला। हिम्मत र हौसलाको डोजहरू सिद्धिएर, हिम्मत र हौसलाको डोजहरू सिद्धिएर रक्तचाप बढेको छ। ऊ डगमगाउन सकिरहेको छैन। हो, ऊ डगमगाउन सकिरहेको छैन, त्यसैले हताश छ जलढका। खुट्टा भाँचिएर व्हिल चेयरमा बसेको छ। एकताहरू चर्को घाममा तपिरहेको छ। सरी, चर्को घाममा तपिरहेछ चोट बोकेर समताहरू। प्रतिभाका मृगहरू ओह्रालै ओह्रालो लाग्दैछ, प्रगतिका डामहरू पिसक मेटिँदैछ। बिसन्चो छ जलढका। हो, बिसन्चो छ जलढका। विपत्तिहरू झेल्दैछ जलढका। हाम्रो जन्मथलो, हाम्रो कर्मथलो साँच्चै वैराग्य र बिसन्चो छ, बिसन्चो भएको छ हाम्रो जलढका। हो, यतिखेर खाँचो छ तिमीलाई एउटा ट्रिटमेन्टको। हो, यतिखेर खाँचो छ तिमीलाई एउटा ट्रिटमेन्टको, खाँचो छ तिमीलाई एउटा अपरेसनको, निसन्देह खाँचो छ एउटा क्याप्सुल वेकअप जलढकाको। हो, वेकअप जलढकाको। ओ जलढका, सर्वप्रथम चिरञ्जीवी भवको उपहारसँगै 9 वर्षको शुभकामना तिमीलाई, स्वास्थ्य र सुस्वास्थ्य र दीर्घायुको शुभकामना तिमीलाई। किनभने कलाकारहरू जन्माउनु छ तिमीले धेरै, साहित्यकारहरू डोर्याउनु छ तिमीले धेरै, नव प्रतिभाहरू खोज्नु छ तिमीले धेरै, किनभने सपुतहरू जोड्नु छ धेरै, विचारहरू बदलाउनु छ धेरै, परिवर्तनहरू ल्याउनु छ धेरै, किनभने स्वच्छ जलढका निर्माण गर्नु छ, निष्कलङ्क जलढका साबित गर्नु छ, स्वाभिमानी जलढका बन्नु छ। हो, शिक्षित जमातसँग अघि बढ्नु छ, संस्कार संस्कृतिसँग अघि बढ्नु छ। ओ जलढका, लभ you Jaldhaka. धन्यवाद। यो कविता भयो। र एउटा कविता छ भ्रूण हत्या। हामीले भ्रूण हत्या भन्ने बित्तिकै हामीले मसिना मसिना नानीहरूलाई हामीले गर्भमै हत्या गरेको बुझिन्छ। तर यो कविताले के भन्न खोजिरहेको छ हजुरहरूले सुनिदिने म अनुरोध गर्दछु। भ्रूण हत्या, व्रतहरू बसेर प्रार्थनाहरू चढाएर खाई नखाई कैयौँ प्रतिभाहरू हुर्काउँछ आफ्नो कोखमा गाउँले। गाउँले हात खुट्टाहरू फ्याँक्दै रमाउँछ प्रतिभाका बच्चाहरू एउटा नौलो संसार हेर्न, सुन्दर परिवेशमा बाँच्न। तर स्वाभिमानको एउटा बाघ, स्वाभिमान सरी अभिमानको एउटा बाघ, तर एउटा अभिमानको एउटा बाघ विचारको जङ्गलबाट निस्केर भक्कुचुर लखेट्छ, बेसरी दौडाउँछ ती निर्दोष गर्भवती आमालाई।
अपरेसन गर्छ कि भ्रूण हत्या? गर्भपतनको शिकार बन्छ चिचिन्डा कलाकारहरू, कलिला साहित्यकारहरू, निर्दोष खेलाडीहरू अनि चित्रकारहरू। हो, अनेकौं प्रतिभाहरू, अनेकौं प्रतिभाहरू, अनेकौं प्रतिभाहरू। धन्यवाद। यहाँहरू समक्षमा म माफी चाहँदै एउटा गजल सुनाउन मन लाग्यो, किनकि धेरै खुन तातिएको कविताले गर्दाखेरि अलिकति अप्ठ्यारो पर्न जान्छ र त्यही कारणले म एउटा गजल सुनाएर जान मन लाग्यो। नील गगनको बादल हौ तिमी, कसैको आँखाको गजल हौ तिमी। नील गगनको बादल हौ तिमी, कसैको आँखाको गजल हौ तिमी। भन्नेहरूको मत धेरै भए तापनि कविको सुन्दर गजल हौ तिमी। हिमालको चिसो हावामा बग्ने बिहानीको न्यानो शीतल हौ तिमी। संसारलाई जीवन ज्योति दिने अँध्यारोमा राखिएको मसाल हौ तिमी। ईश्वरको कुशल संरचनाहरूमा लहलह उठ्ने फसल हौ तिमी। माया र ममताले भरिएको उच्च कोटिको नसल हौ तिमी। सधैँभरि हेरिरहौँ चाहिँ लाग्ने यो मनको तलतल हौ तिमी, यो मनको तलतल हौ तिमी, यो मनको तलतल हौ तिमी। धन्यवाद। यहाँबाट बिदा लिन चाहन्छु।